यी हुन् काठमाडौँ निवासी भवानी सुवेदी। अस्वस्थ हुँदा उनी प्राय सरकारी अस्पताल पुग्छिन्, तर आकस्मिक उपचार सेवाका लागि भने सुवेदीको पहिलो रोजाई निजी अस्पताल नै पर्ने गरेको छ। किनकि अधिकांश सरकारी अस्पताल चिकित्सक तथा कर्मचारीको ढिलासुस्तीका कारण आकस्मिक सेवाका लागि उपयुक्त छैनन्। बिरामी भर्नादेखि परीक्षण र भुक्तानी प्रक्रिया नै पट्यारलाग्दो छ। श्रीमानलाई डेंगूको संक्रमण भएपछि शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल पुगेकी सुवेदी भन्छिन्, अस्पताल जानु रहर होइन, तर पैसा अभाव भए पनि आकस्मिक सेवा लिनुपर्दा निजी अस्पताल जानुको विकल्प छैन।
अब हतारमा मान्छेलाई अब टाइम हुँदैन नि त, इमर्जेन्सी पर्छ। हस्पिटलमा आएपछि चाहिँ अब एउटा सानो कामलाई दिनभरि लाग्छ। अब अहिले हुने काम पनि भोलि बोलाइदिनुहुन्छ अनि मान्छेसँग टाइम हुँदैन, त्यही कारणले अब छिटो चाहिन्छ नि त, त्यही भएर हो प्राइभेट जानुपर्ने चाहिँ। नत्र कसलाई इच्छा छ र पैसा नभई नभई पैसा खनाएर ठुलो ठाउँमा जानलाई, होइन र?
यस्तै अर्का यी विक्रम राई इपिएस भाषा परीक्षा पास गरेर स्वास्थ्य परीक्षणका लागि शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकु पुगेका राई प्राय निजी अस्पताल नै जान्छन्। सरकारी अस्पतालमा आवश्यक औषधि नहुने, उपचार पद्धतिसँग सम्बन्धित परीक्षणका लागि निजी क्लिनिक धाउनु पर्ने, लामो समय लाग्ने लगायतका झन्झटिलो प्रक्रियाका कारण सरकारी अस्पतालप्रति राईको भरोसा टुटेको हो। सरकारी अस्पतालको सेवा प्रभावकारी नहुँदा निजी अस्पताल तथा क्लिनिक जानुपर्ने र उपचार खर्च अस्वाभाविक रूपमा बढी लाग्ने बहुसंख्यक बिरामीको अनुभव छ।
सरकारी हस्पिटलमा जाँदा चाहिँ प्रोसेसिङ टाइम चाहिँ एकदमै ढिलो। अब आज इन्ट्री गऱ्यो भने भोलिको मात्रै नाम निकालिदिने, पर्सिको नाम निकालिदिने, कतिपय हस्पिटलमा त्यस्तोहरू देखेको छु। लाइन बस्नुपर्ने एकदमै लामो लामो समयसम्म, लाइनदेखि फेरि अर्को ठाउँ पठाएर रिपोर्ट लिन समेत 2 दिन 3 दिन लाग्ने भएको कारणले गर्दाखेरि त्यो पेसेन्टहरूले चाहिँ अलिक छिटो उपचार पाउने, अलिक केयर हुने। हुन त अब पैसाको हिसाबले सरकारी अस्पताल सस्तो नै छ, प्राइभेट अलिक महँगो नै हो।
सरकारी अस्पतालका चिकित्सक तथा कर्मचारीको अनुभवमा पनि अस्पतालमा बिरामीको चाप घट्दै गएको छ। दैनिक एक चिकित्सकले 200 सम्म बिरामी परीक्षण गर्ने गरेको टेकु अस्पतालमा अहिले एउटा चिकित्सकले मुस्किलले 10 देखि 15 जना बिरामी भेटाउँछन्। टेकु अस्पतालमा न जनशक्तिको अभाव छ, न परीक्षण प्रविधिकै कमी छ, तर पनि अस्पतालमा बिरामी जाने क्रम पातलिएको छ। त्यसमा पनि निजी अस्पतालमा उपचार गर्दा गर्दा थाकेपछि सरकारी अस्पताल खोज्नेहरू बढी हुन्छन्।
जति प्राइभेटमा मान्छेहरू जान्छन् अल्टिमेटली क्योर नभइसकेपछि यहाँबाट नै सेवा लिन्छन् र प्राय पेसेन्टहरूले हामीलाई भन्ने गर्छ यो अस्पतालमा गए त्योमा गए लास्टमा यहीँ आउनु पर्यो। त यस्ता धेरै पेसेन्टहरू हाम्रोमा आउने पेसेन्टहरू नै त्यस्तै खालको हुन्छ। अरू ठाउँमा गयो चित्त बुझेन, काउन्सिलिङ पुगेन अथवा उसलाई बुझ्न आएन अनि लास्टमा यहाँ नै आउँछ।
शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा मौसम अनुसार बिरामीको चाप घटबढ हुन्छ, तर बाँकी अस्पतालमा बिरामीको चाप किन कम भइरहेको छ भन्ने न सरकारले अध्ययन गरेको छ, न चिकित्सकहरू नै बिरामीको आकर्षण बढाउन जिम्मेवार बन्न सकेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकुजुका साथ सरस्वती बस्नेत, काठमाडौँ।